Welcome back to बिस्टङजी। लघुवित्तमा नयाँ विज्ञापन खोलेको छ, जुन चाहिँ सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले विभिन्न पदमा धेरै सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। कर्मचारी आवश्यकता भने दिएको छ। प्रथम पटक प्रकाशित 2083 2 महिना 15 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिन्छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको स्वीकृति कार्यक्षेत्र कोशी प्रदेश अन्तर्गतका पहाडी जिल्लाहरू धनकुटा, खोटाङ, भोजपुर, तेह्रथुम, पाँचथर, ताप्लेजुङ र इलाममा लघुवित्त कार्यक्रम विस्तार तथा सञ्चालनका लागि ध्याय बमोजिमको कर्मचारीहरू आवश्यकता भएकोले इच्छुक योग्य उम्मेद्वारहरूले मिति 2083 2 महिना 29 गतेभित्र तपसिलमा उल्लेखित ठेगानामा कार्यालय समयभित्र आइपुग्ने गरी कार्यालयमा चाहिँ वा इमेलबाट निवेदन पेश गर्न यो विज्ञापन प्रकाशित गरिएको छ भनी दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ तपाईँले चाहिँ कार्यालयमा स्वयं उपस्थित भएर वा इमेलद्वारा चाहिँ तपाईँले चाहिँ आवश्यक सम्पूर्ण कागजातसहित मेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुनेछ। यसमा चाहिँ कोशी प्रदेशमा रहेका जिल्लाहरूका लागि चाहिँ खुलाएको विज्ञापन हो, जुन चाहिँ धनकुटा, खोटाङ, भोजपुर, तेह्रथुम, पाँचथर, ताप्लेजुङ र इलामको लागि चाहिँ खुलाएको छ। तपाईँले चाहिँ आफूलाई पाए पर्ने जुनसुकै जिल्लामा चाहिँ काम गर्न सक्नुहुनेछ। आवश्यक पद र शैक्षिक योग्यता बारेमा दिएको छ। एकमा रहेको छ कार्यालय चाहिँ केन्द्रीय कार्यालयको लागि चाहिँ खुलाएको छ, जुन चाहिँ पद चाहिँ सुपरभाइजर वरिष्ठ सहायक पदको लागि चाहिँ खुलाएको छ, जसमा चाहिँ माग सङ्ख्या चाहिँ केही भनेको र दिएको छ। यसमा चाहिँ धेरै सङ्ख्यामा नै माग गरेको छ। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। यसमा आवेदन दिनको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता चाहिँ सेमी क्वालिफाइड चार्टर अकाउन्टेन्ट उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा चाहिँ 3 वर्षको चाहिँ कार्य अनुभव भएको हुनुपर्नेछ भने चाहिँ दिएको छ। यसको चाहिँ विशेष प्राथमिकता पनि दिएको छ, जसमा चाहिँ एसिसिए वा सिए उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा चाहिँ 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भने दिएको छ। दुईमा रहेको छ अर्को कार्यालय, जुन चाहिँ अर्को पद जुन चाहिँ शाखा कार्यालयका लागि भने दिएको छ, जुन चाहिँ शाखा कार्यालयका लागि चाहिँ खुलाएको छ, जुन चाहिँ वरिष्ठ सहायक पदको लागि चाहिँ खुलाएको विज्ञापन हो, जसमा चाहिँ माग सङ्ख्या चाहिँ केही भने दिएको छ। यसमा धेरै सङ्ख्यामा नै माग गरेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। प्रवीणता प्रमाणपत्र तह वा +2 वा सोसर उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भने दिएको छ। यस वरिष्ठ सहायक पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा चाहिँ तपाईँले चाहिँ +2 पास गरेको हुनुपर्नेछ र 3 वर्षको चाहिँ लघुवित्त क्षेत्र सम्बन्धी चाहिँ कार्य अनुभव भएको हुनुपर्नेछ भने दिएको छ। विशेष प्राथमिकता पनि दिएको छ, जसमा चाहिँ स्नातक तह उत्तीर्ण गरी एक तह मुनिको पदमा चाहिँ 2 वर्षको चाहिँ कार्य अनुभव भएको हुनुपर्नेछ भने दिएको छ। तपाईँले चाहिँ ब्याचलर डिग्री पास गर्नुभएको छ र एक तह मुनि अर्थात् वरिष्ठ सहायकभन्दा एक तह मुनि चाहिँ 2 वर्ष काम गर्नुभएको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। तिनमा रहेको छ अर्को पदको लागि जुन चाहिँ शाखा कार्यालयको लागि खुलाएको छ, जसमा चाहिँ पद चाहिँ कनिष्ठ सहायक परीक्षार्थी परीक्षण कालको लागि अर्थात् परीक्षार्थी पदको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ माग सङ्ख्या केही भने दिएको छ। यसमा पनि धेरै सङ्ख्यामा नै माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। प्रवीणता प्रमाणपत्र तह वा +2 वा सोसर उत्तीर्ण भएको हुनुपर्ने दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ कुनै प्रकारको अनुभव चाहिँदैन, मात्र तपाईँले चाहिँ +2 पास गर्नुभएको छ भने चाहिँ यसमा आवेदन पेश गर्न सक्नुहुनेछ। विशेष प्राथमिकता पनि दिएको छ, जसमा चाहिँ प्रवीणता प्रमाणपत्र तह वा +2 वा सोसर उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा चाहिँ 1 वर्षको चाहिँ कार्य अनुभव भएकोलाई चाहिँ विशेष प्राथमिकता पनि दिएको छ। तपाईँले चाहिँ +2 पास गर्नुभएको छ र लघुवित्त क्षेत्र सम्बन्धी चाहिँ 1 वर्षको अनुभव छ भने चाहिँ तपाईँले चाहिँ विशेष प्राथमिकता पनि चाहिँ दिएको छ। यसरी चाहिँ तिनवटा पदमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ, जुन चाहिँ शाखा कार्यालय चाहिँ केन्द्रीय कार्यालयको लागि चाहिँ खुलाएको विज्ञापन हो। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ, जुन चाहिँ उमेरको हद दिएको छ। दरखास्त दिने अन्तिम मितिमा चाहिँ सबै विज्ञापनका लागि चाहिँ उमेर चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिला उम्मेदवारको हकमा चाहिँ थप 5 वर्षको अधिकतम उमेर हुनेछ भने दिएको छ। वाञ्छनीय न्यूनतम योग्यता भने दिएको छ। आवेदक नेपाली नागरिक हुनुपर्नेछ। Computer, office package, email, internet सम्बन्धी चाहिँ तालिम हासिल गरेको हुनुपर्नेछ। तपाईँले चाहिँ यस विज्ञापन आवेदन दिनका लागि तपाईँ चाहिँ नेपाली नागरिक हुनुपर्नेछ र कम्प्युटर सम्बन्धी चाहिँ सामान्य तालिम लिएको हुनुपर्नेछ भने दिएको छ। परीक्षाको किसिम चाहिँ आवश्यकता अनुसार लिखित तथा अन्तर्वार्ता परीक्षाबाट छनौट गरिन्छ भने दिएको छ। यसमा चाहिँ आवश्यकता अनुसार लिखित परीक्षा पनि हुनसक्छ र अन्तर्वार्ताबाट मात्रै पनि छनौट गर्न सकिन्छ भने चाहिँ दिएको छ। परीक्षाको मिति, समय र स्थान चाहिँ यस संस्थाको वेबसाइट, आधिकारिक फेसबुक पेज र सूचना पार्टीमा सूचना प्रकाशन गरी चाहिँ जानकारी गराइन्छ भने दिएको छ। तपाईँले चाहिँ यसको चाहिँ परीक्षा मिति, समय र स्थानबारे चाहिँ तपाईँले चाहिँ यस कार्यालयको वेबसाइट चाहिँ चेक गरिराख्नुपर्ने हुन्छ।
यसमा चाहिँ सम्पूर्ण जानकारी दिनेछ। परीक्षा दस्तुर चाहिँ आवेदन दर्ता तथा परीक्षा दस्तुर चाहिँ रूपांशी अन्तर्वार्ता परीक्षामा सामेल हुने समयमा नगदै वा अनलाइन मार्फत बुझाउनु पर्नेछ भने दिएको छ। तपाईँले चाहिँ परीक्षा दस्तुर चाहिँ अन्तर्वार्तामा चाहिँ सामेल हुँदा चाहिँ तपाईँले चाहिँ नगद पनि बुझाउन सक्नुहुनेछ भने चाहिँ दिएको छ। विशेष ग्राह्यता पनि दिएको छ। सवारी साधन, मोटरसाइकल वा स्कुटर अनुमति पत्र प्राप्त उम्मेदवारलाई चाहिँ विशेष ग्राह्यता दिइनेछ भने दिएको छ। दरखास्त फारम बुझाउने माध्यम र स्थान भने दिएको छ। तपाईँले चाहिँ आवेदन फारम र पाठ्यक्रम यस वित्तीय संस्थाको वेबसाइट www.supportmicrofinance.com.np मा राखिएको छ। तपाईँले चाहिँ यसबाट चाहिँ फारम डाउनलोड गर्न सक्नुहुन्छ र पाठ्यक्रम पनि यसबाट चाहिँ डाउनलोड गरेर चाहिँ पढ्न सक्नुहुनेछ। उक्त आवेदन डाउनलोड गरी आवेदन साथ नागरिकता प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यता तथा अनुभवको प्रमाणपत्रको प्रतिलिपि, सवारी साधन अनुमति पत्रको चाहिँ प्रतिलिपि र बायोडाटा सहित यस संस्थाको इमेल smicrofinance.vacancy@gmail.com मार्फत वा केन्द्रीय कार्यालय इटहरी 4 सुनसरीमा अन्तिम दिन कार्यालय समयभित्र आइपुग्ने गरी बुझाउनु पर्नेछ भने दिएको छ। तपाईँले चाहिँ यो तल दिएको इमेलद्वारा वा कार्यालयमा स्वयं उपस्थित भएर चाहिँ आवश्यक सम्पूर्ण कागजातसहित मेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुनेछ। अन्य भने दिएको छ। प्राप्त निवेदनहरूको छोटो सूची तयार गर्ने, परीक्षा प्रयोजनका लागि केही वा सबै आवेदन रद्द गर्ने अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भने दिएको छ। यसमा चाहिँ पहिला सर्ट लिस्टमा नाम निकालिन्छ र सर्ट लिस्टमा आएको उम्मेदवारलाई चाहिँ लिखित तथा अन्तर्वार्ता परीक्षाद्वारा चाहिँ छनौट गरिन्छ भने चाहिँ दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।